नमस्कार। अघिल्लो भिडियोमा हामीले विद्यालयको अपडेटेड मोबाइल एपबाट अनलाइन क्लास कसरी सञ्चालन गर्ने भन्ने बारेमा जानकारी दिएका थियौँ। यस भिडियोमा सोही अपडेटेड मोबाइल एपबाट होमवर्क र असाइनमेन्ट कसरी दिन सकिन्छ, होमवर्क कसरी चेक गर्न सक्छौँ र होमवर्कहरूको रिमार्क्स हामी कसरी राख्न सक्छौँ, फिडब्याक कसरी दिन सक्छौँ भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। यसको लागि विद्यालयको मोबाइल एप्लिकेसन खोल्नुपर्ने हुन्छ। त्यसपछि हामी लगइन गर्छौँ। लगइन एकपटक गरिसकेपछि बारम्बार लगइन गरिरहन जरुरी छैन। मैले रिभिजनको लागि मात्र यसरी लगइन गर्नुपर्छ भनेर गर्दैछु। लगइनमा जानुहोस् र युजर आइडी र पासवर्ड हाली लगइन गर्नुहोस्। म एउटा युजर आइडी र पासवर्ड हाली लगइन गर्दैछु। यहाँनिर मैले एउटा युजर नेम र पासवर्ड हाली लगइन गर्दैछु। लगइन गरिसकेपछि यो खालको ड्यासबोर्ड देखा पर्छ। यसबारेमा हामीले अघिल्लो भिडियोमा केही चर्चा गरिसकेका छौँ र केही कुनै मेन्युबारे हामीले छुट्टै चर्चा गर्नुपर्ने छ भने हामी चर्चा गर्नेछौँ, पछि छुट्टै भिडियो बनाउनेछौँ। अहिलेलाई हामी होमवर्क असाइनमेन्टतिर जाउँ। पहिलो स्टुडेन्ट डिटेल्स भयो, त दोस्रोमा हाम्रो एकाडेमिक भनेर छ। एकाडेमिकभित्र होमवर्क भन्ने छ। होमवर्कमा क्लिक गर्नुपर्ने हुन्छ। होमवर्कमा क्लिक गरिसकेपछि यदि होमवर्क दिइसकेको छ, होमवर्क दिएको छ भने यहाँनिर चाहिँ लिस्ट देखा पर्छ, त्यो दिनको होमवर्कको लिस्ट देखा पर्छ। होमवर्क दिनुपर्ने छ भने चाहिँ हामी यहाँनिर एडमा, माथिपट्टि रहेको एडमा चाहिँ जान्छौँ। एडमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। एड होमवर्क गरिसकेपछि यहाँनिर हाम्रो डिटेल्सहरू देखा पर्छ। क्लास चुज गर्छौँ, मानौँ प्ले ग्रुप क्लास चुज गरेँ मैले। सेक्सन चुज गर्छौँ। यदि दुवै सेक्सनलाई दिने हो, सबै सेक्सनलाई दिने हो भने अलमा गर्नु पऱ्यो, सेक्सन अल। यहाँनिर यो प्ले ग्रुपको सेक्सन नभएको भए टिक लागेन, नभए अलमा चाहिँ टिक लाग्छ। सब्जेक्ट डिटेल्समा अब कुन चाहिँ सब्जेक्टको होमवर्क दिने हो, म इङ्ग्लिस गरेँ। अब लेसनमा हाल्नु पऱ्यो। लेसनमा चाहिँ टाइप गर्छु म होमवर्क फर टेस्टिङ भनेर गरेँ। अनि टपिकमा कुन टपिक, यसमा चाहिँ कुन लेसन हो, च्याप्टरको नाम अथवा च्याप्टर 1 च्याप्टर 2 भन्न पनि सकिन्छ। र टपिकमा कुन टपिकको होमवर्क हो त्यो बारेमा लेख्न सकिन्छ। त्यसपछि होमवर्क टाइपमा क्लास वर्क होमवर्क हो कि प्रोजेक्ट वर्क हो त्यो हामी हेर्न सक्छौँ। अब जस्तै होमवर्कको लागि हामी होमवर्कमा सेलेक्ट गर्छौँ र डिस्क्रिप्सनमा हामीले होमवर्क यहाँ डिस्क्रिप्सनमा लेख्न पनि सक्छौँ। जस्तै ABCDE भनेर राखेँ मैले यसमा। त्यसपछि हामी डेडलाइन भनेको यो होमवर्क कहिलेसम्म बुझाउनु पर्ने हो, यो डेडलाइन राख्छौँ। जस्तै मानौँ मैले 12 भनेर डेडलाइन राखेँ भने अब यो 12 भन्दा पछाडि उसले डेडलाइनमा बुझाउन मिल्दैन। पहिलाको एप्लिकेसनमा चाहिँ डेडलाइन गइसकेपछि नि विद्यार्थीले बुझाएको छैन भने बुझाउन मिल्थ्यो। अपडेटेड भर्जनमा चाहिँ 12, अब 12 तारिक भनेपछि स्ट्रिक्टली 12 तारिक, 12 तारिकको कति टाइम चाहिँ कति बजीभित्र बुझाउनु पर्ने। ल मानौँ मैले यहाँनिर यसलाई चाहिँ यसो सार्न सक्नुहुन्छ, यसरी माथि तान्न सक्नुहुन्छ। मैले 12 बजेर यतिमा चाहिँ मैले पिएममा गरेँ, ओके गरेँ मैले भने 12 तारिकको 12:54 पिएमसम्ममा चाहिँ उसले बुझाइसक्नुपर्छ, न अन्यथा उसले बुझाउन मिल्दैन। अब यो भयो। त्यसपछि रिडु डेट भनेको छ। रिडु डेट्सको लागि चाहिँ यदि कुनै विद्यार्थीलाई हामीले फेरि पुनः गर्न लगाउनु पर्नेछ, लगाइन्छ, होमवर्क चेक गरेर फेरि गर्नुपर्ने अवस्था हुनसक्छ भने त्यस्तो केसमा हामी रिडु डेट राख्छौँ। रिडु डेट ला मानौँ 12मा होमवर्क आउँछ, म 13-14मा होमवर्क चेक गरेर 17सम्ममा होमवर्क बुझाउन लगाउँछु, फेरि होमवर्क बुझाउन लगाउँछु भने यसरी चाहिँ हामी गरिन्छ। रिडु टाइम कहिलेसम्म भन्दा ल मानौँ फेरि पनि 10:55 एएमसम्ममा बुझाउनु पर्ने। यो दोस्रो पटक हामीले फेरि गर भनेर दिइसकेपछि कहिलेसम्म बुझाउन मिल्ने भन्ने बारेमा हो यो। माथिको डेडलाइन पहिलो पटक, फर्स्ट एटेम्प, यो चाहिँ second attempt, second third attempt पनि हामी दिन सक्छौँ यही रिडु डेट चेन्ज गर्दै। अब अदर डिटेल्समा चाहिँ हामीले यदि माथि यो डिटेल्समा होमवर्क नदिएर फोटो खिचेर दिनुपर्ने छ भने फोटो खिच्छौँ हामी। यहाँनिर एट्याच फाइल एट्याचमा क्लिक गर्छौँ, क्यामेरा र फाइल आउँछ। अलरेडी पहिले फोटो खिचेर राखेका छौँ भने फाइलमा गएर सेलेक्ट गर्ने, यदि होइन भने क्यामेराबाट पनि हामीले फोटो खिच्न सक्छौँ। जस्तै मैले एउटा क्यामेरा क्लिक गरेँ, मैले क्यामेरा क्लिक गरिसकेपछि यसरी चाहिँ म फोटो खिच्छु र फोटो खिचेँ। अनि त्यसपछि फोटो क्लिक गरिसकेपछि यहाँनिर राइट चिन्ह छ, राइट चिन्हमा लगाउँछु, यो एट्याच भयो, फाइल एट्याच यहाँनिर देखाउँछ। अब दुई तिनवटा फाइल छ भने पनि हामीले फेरि क्लिक गर्न पनि सक्छौँ। अब submit student submission required अनिवार्य बुझाउनै पर्ने हो भने टिक लगाउने, नबुझाए पनि हुने हो भने टिक लगाइरहनु परेन। र चाहिँ लेट सबमिट, जस्तै हामीले माथि हामी डेडलाइन दिएका छौँ, यो डेडलाइन पछि पनि बुझाउन पाओस् विद्यार्थीले भन्ने छ भने हामी लेट सबमिसन गर्छौँ। यदि यो लेट सबमिसन टिक लगाएको छैन भने स्ट्रिक्टली यही समयभित्रमा बुझाइसक्नुपर्छ। यदि अलाउ लेट सबमिसन छ भने ढिला पनि बुझाउन पाउँछ स्टुडेन्टले। मैले लेट सबमिसन अलाउ गरिनँ। अनि यसरी हामी होमवर्क सबमिट गर्छौँ। फाइल अपलोड गर्दैछ, होमवर्क सबमिटेड। अघि मैले भनेअनुसार यहाँनिर लिस्टमा चाहिँ देखा पर्छ, प्ले ग्रुपमा होमवर्क दिएँ, के के होमवर्क दिएँ भनेर हेर्नको लागि हामी यहाँनिर एरोमा क्लिक गऱ्यो भने होमवर्कको डिटेल्स यसरी देखा पर्छ। पेन्डिङ छ, 0 पेन्डिङ, कम्प्लिटेड कतिले कम्प्लिट गरे बुझाए भन्ने कुरा यहाँनिर देखा पर्छ। चेक्ड स्ट्याटस भनेर लेखेको छ, हामीले होमवर्क चेक गरियो कि गरेन। अब पहिलाको जस्तो होमवर्क दिएर मात्र बसेर मिल्दैन, होमवर्क चेक गर्नै पर्छ। होमवर्क चेक भएन भने बुझाए होमवर्क सबमिट गरेको विद्यार्थीको उस एप्लिकेसनमा चाहिँ पेन्डिङ भनेर बस्छ। जब हामीले होमवर्क चेक गर्छौँ अनि विद्यार्थीकोमा डन भनेर जान्छ। त्यही भएर विद्यार्थीले अभिभावकले चाहिँ होमवर्क चेक भएको छैन भनेर थाहा पाउन सक्नुहुन्छ। हामीले होमवर्क चाहिँ चेक गर्नैपर्छ। यसलाई चाहिँ फुल डिटेल्स हेर्नको लागि हामी एरोमा क्लिक गऱ्यो भने यसको फुल डिटेल्स देखा पर्छौँ। सबमिटेड कतिले सबमिट गरे, अहिलेसम्म एकजनाले सबमिट गरेको छैन। पेन्डिङ कतिको पेन्डिङ छ, जस्तै यो क्लासमा चाहिँ प्रजिता मात्र छ भनेपछि उसले बुझाएको छैन, पेन्डिङमा भयो। अब कतिलाई रिडु गर्न लगाएको छ त हामीले फेरि गरेर भनेको छौँ त यो चाहिँ रिडुमा गएर हेर्न सक्छौँ। यो भयो लिस्टको। अब हाम्रो होमवर्क सबमिट भइसकेपछि कस्तो देखिन्छ त भन्ने कुरामा म हिजो एउटा हेर्छु, हिजोको डेटमा शनिबार स्याटरडे, यसमा क्लिक गर्छु, म टच गर्छु। क्लिक गरिसकेपछि यहाँनिर प्ले ग्रुपमा 3वटा होमवर्क दिएको छ हिजो। यसरी लिस्ट देखा पर्छ। अब सर्ट बाई क्लास अनुसार गर्ने भने यहाँनिर क्लास बाई सर्ट गर्ने, नभए डाइरेक्ट सर्ट हुन्छ, अटोमेटिक सर्ट पनि हुन्छ। जस्तै होमवर्क सबमिटेड यहाँनिर कम्प्लिटेड एउटाको होमवर्क चेक गरिसकेका छौँ हामीले। यसलाई जस्तै यसलाई क्लिक गरेर हेरौँ, सबमिट गरेको छ, एकजनाले सबमिट गरेको छ, पेन्डिङमा छैन, रिडोमा उसलाई फेरि रिडु गर्न चेक एन्ड रिडु भनेको छ, उसलाई फेरि गर्न लगाएको छौँ हामीले। रिडु गर्नलाई यसरी चाहिँ कपी चेक गरेर कपीमै राइट फेरि भनेर अनि रिमार्क्स पनि लेखेको छ हामीले। यो बारेमा पनि हामी चर्चा गर्छौँ अहिले। अनि यो चाहिँ रिडु, दुईवटा रिडु गर्न लगाइराखेको छ, सबमिटेड भइहाल्यो। यो भयो एउटा चाहिँ रिडुको टाइप, यसरी रिडुमा देखा पर्छ भने होमवर्क चेक्ड यसलाई हेरौँ, यो चाहिँ सबमिटेड, यो चाहिँ चेक्ड एन्ड डन, उसलाई फेरि रिडु गर्न भनेको छैनौँ हामीले, यो चाहिँ चेक गरेर डन भयो, यो कम्प्लिट भयो, सही आन्सर बुझायो। सही आन्सर बुझायो भने चेक्ड एन्ड सबमिटेड हुन्छ, डन हुन्छ। अब चाहिँ हामीले चेकै गरेको छैनौँ भने पेन्डिङमा जान्छ, अनि चाहिँ हामीले फेरि गर्न लगाएको छ भने रिडोमा गएर बस्छ। विद्यार्थीको पनि यही नै हो। यसरी चाहिँ हामीले होमवर्कहरू दिन र हेर्न सक्छौँ, हामीले होमवर्क दिन पनि सक्छौँ र होमवर्क कसले कसरी बुझाएको छ भन्ने कुरा हेर्न पनि सक्छौँ। मैले अघि भर्खर दिएको होमवर्कमा एउटा सबमिट गरेर हेरेको छु, होमवर्क सबमिट गरेर विद्यार्थीको लगइनबाट। फेरि होमवर्कमा जान्छौँ हामी। प्ले ग्रुप आजको होमवर्क भइहाल्यो, यो डेट हेर्नु पऱ्यो, हिजोको हेर्नुपर्ने छ भने अस्तिको हेर्नुपर्ने छ भने डेट अनुसार हामीले हेर्न सक्छौँ। र यसलाई चाहिँ हेरौँ आजको होमवर्कलाई, completed status okay pending 1 pending देखेको छ। यहाँनिर हामी हेऱ्यौँ भने यो चाहिँ पेन्डिङ 1 भनेको छ, यसलाई छौँ। साथसाथै यहाँनिर होमवर्क कतिले बुझायो भने हेर्नको लागि यहाँ 1 बाई 1 भनेको एकजना विद्यार्थी छ, एकजना विद्यार्थीमध्ये एकजनाले बुझाएको छ भन्ने देखाउँछ। यहाँनिर जस्तै 26जना विद्यार्थी छ भने यहाँनिर 26जना, त्यसमध्ये 5जनाले बुझाएको छ भने 5 भनेर देखाउँछ, 5/26 है। अनि बुझाइसकेको चाहिँ यहाँनिर पेन्डिङमा जान्छ, हामीले कपी चेक गरेका छैनौँ यतिजनाको भन्ने बुझिन्छ यो पेन्डिङले। कपी चेक गर्नको लागि हामी यसरी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि बुझाएको लिस्ट, नेम लिस्ट देखा पर्छ। यहाँनिर पेन्डिङ भनेको छ अनि फाइल एट्याच, एउटा फाइल एट्याच गरेको छ। अब यसलाई हामी फेरि कपी चेक गर्नलाई क्लिक गर्छौँ, एकचोटि क्लिक गर्छौँ, उसको कपी यसरी देखा पर्छ उसले बुझाएको। अनि यसलाई चाहिँ हामी फेरि यो यसलाई चाहिँ हामी यसरी चेक गर्नको लागि चाहिँ हामी यसलाई एट्याचमेन्टमा, सरी, अब यहाँनिर पेन देखिन्छ, यो एडिट बटन, एडिट बटनमा जान्छौँ हामी। त्यसपछि पेन छ, यो पेनबाट चाहिँ हामीले टिक लगाउँछौँ है, अथवा सेटिङमा गएर हामी हेर्न सक्छौँ, कलरहरू चुज गर्न सक्छौँ, साइज कत्रो बनाउने, साइज पेनको साइज कत्रो बनाउने साइज हेर्न सक्छौँ। त्यस्तै गरेर यसलाई रोटेट गर्नु पऱ्यो भने हामी रोटेट गरेर पनि हेर्न सक्छौँ, जुम पनि हुन्छ हाम्रो यसलाई चाहिँ है। फेरि टिक लगाउँछु, टिक लगाएँ। त्यसपछि इरेज गर्नु पऱ्यो भने इरेजबाट गर्न सक्छौँ हामी। अनि सेटिङहरू अब साइज अलिक बढाएको छ, ठिक छ। त्यसपछि फेरि म एरोमा क्लिक गर्छु र चाहिँ रिमार्क्स लेख्नु पऱ्यो भने हामी रिमार्क्स के भयो फेरि यसलाई अप्लाई गर्छौँ पहिला। अप्लाई गरिसकेपछि अनि फेरि टेक्स्टमा जान्छौँ। टेक्स्टमा गएर केही यसमा चाहिँ केही लेख्नुपर्ने छ भने एड टेक्स्ट गरेर हामी टेक्स्ट गर्न सक्छौँ। Please do again, okay, please do again गरेर यहाँ माथिपट्टि रहेको डनमा क्लिक गऱ्यो भने यो देखा पर्छ। यसलाई अलिकति तल सार्न सक्छौँ हामी, सार्न तल माथि गर्न सक्छौँ। यसको साइज घटाउनु पर्ने भयो। साइज घटाउनलाई हामी यसरी दुईवटा हातले यसरी तान्यो भने साइज घट्छ। दुईवटा साइडमा दुईवटा औँलाले यसरी तलमा सार्यो भने हामी यो साइज घट्छ। ओके, त्यसपछि हामी यसलाई पनि अप्लाई गर्छौँ। अप्लाई, ओके, अनि त्यसपछि हामी यसलाई चाहिँ लास्टली चाहिँ डन। अब अन्डो गर्नुपर्ने छ भने यहाँनिर ब्याक जान्छौँ भने यसरी यसलाई क्लिक गर्छौँ। यो कम्प्लिट भयो भने डनमा जान्छौँ हामी, डन गर्छौँ। डन गरिसकेपछि यो देखा पर्छ, यो देखा पर्छ। अब हामीले यहाँ प्लिज do eigen भनेर लेखेका छौँ भने यहाँ माथिपट्टि स्ट्याटस भनेर लेखेकोमा यदि होमवर्क कम्प्लिट छ, आन्सर पनि ठिक छ भने डन गरिदिने, डनमा क्लिक गर्ने, रिमार्क्समा you have well done अथवा के लेख्ने हो त्यो लेखेर सबमिट गरिदिने। यदि हामीले प्लिज do eigen लेखेका छौँ अथवा चाहिँ फेरि गर्नुपर्ने छ भने यहाँनिर रिडु लेख्ने, अनि रिडुमा चाहिँ कति question number, please do this question again अथवा कति यति नम्बर क्वेसनको फेरि गर्नुहोस् भनेर लेख्ने र सबमिट गरिदिने। अब मैले प्लिज do eigen लेखेको भएर यहाँनिर please do again with good handwriting भनेर लेख्छु। अनि त्यसपछि हामी सबमिट गर्न सक्छौँ। यसलाई यहाँनिर डाइरेक्ट सबमिट गर्न सक्छौँ। सबमिट गर्नुभन्दा अगाडि यदि स्टुडेन्टले दुई तिनवटा पेज बुझाएको छ भने हामीले यहाँबाट यो साइड बारबाट यसरी क्लिक गर्दै अर्को हेर्न सक्छौँ। अहिले एउटा मात्र बुझाएको भएर देखिएन। क्रमशः हामी ब्याक जाँदै अर्को हेर्दै, ब्याक जाँदै अर्को हेर्दै गरिरहनु पर्ने जरुरी रहेन। अहिले हामीले यहाँनिर एरो बटनमा हामी क्लिक गऱ्यो भने एरो बटनमा जान्छौँ हामी। र यसलाई मैले सबमिट गरेँ भने अब यो चाहिँ हाम्रो रिडुमा गएर बस्छ। ओके, सबमिट गरेँ मैले, विद्यार्थीकोमा पनि रिडुमा गएर बस्छ, उसलाई फेरि गर्न भनेको छ। सबमिटेड, एउटा सबमिटेड भयो, पेन्डिङ छैन अब, किन हामीले कपी चेक गरिसक्यौँ। रिडुमा हेर्ने भने यो चाहिँ हाम्रो रिडु, चेक एन्ड रिडु भनेर बस्छ। अब चाहिँ यदि यसलाई हामीले रिडु नगरेर डन भनेर लेखेको भए सबमिटेडमा गएर बस्थ्यो, हामी यो लिस्ट गरेर बस्थ्यो। यसरी हामीले होमवर्क दिन, होमवर्क चेक गर्न सक्ने व्यवस्था, सजिलैसँग होमवर्क चेक गर्न सक्ने व्यवस्था छ। अब अहिले चाहिँ होमवर्क चाहिँ चेक नगरी भएन। अब पेन्डिङमा हाम्रो अहिले आएर 0 भयो र कम्प्लिटेडमा 1, अब यो 1 जनाले कम्प्लिटेड गर्यो र चेक पनि हामी गरिसक्यौँ। यो चाहिँ यसरी हाम्रो हेर्न सकिन्छ। केही समस्या भएको खण्डमा सम्पर्क गर्नुहुनेछ भन्ने आशाका साथ यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।